नेपाल भ्रमण वर्ष 2020लाई सफलतापूर्वक सम्पन्न गर्नको लागि सबै संयन्त्र, स्रोत, सञ्चार माध्यम, गैर आवासीय नेपाली सङ्घ तथा विदेशमा बस्ने नेपाली समुदायका सङ्गठनहरूलाई परिचालन गर्ने नेपाल सरकारको निर्णय हो। त्यसमा चाहिँ नेपाल भ्रमण वर्ष 2020 सचिवालय र गैर आवासीय नेपाली सङ्घको बीच एउटा समझदारी पत्र पनि सम्पन्न भएको छ, के के कार्यक्रम गर्ने भनेर। अनि हामीले पनि नेपाल भ्रमण वर्षलाई दृष्टिगत गरेर सधैँ नै दूतावासको एउटा पाटोको रूपमा आर्थिक कूटनीति अन्तर्गत पर्यटन प्रवर्धनलाई हामीले एउटा मुख्य पिलरको रूपमा आयोजना गर्दै आएकै थियौँ। तर यो आगामी वर्ष चाहिँ भिजिट नेपाल इयर 2020 विशेष रूपमा मनाउने आयोजना भएकोले थप कार्यक्रमहरू एकदम सक्रियताका साथ प्रभावकारी रूपमा समन्वयात्मक ढङ्गले गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। हामीसँग भएको सीमित बजेटबाट एकदम प्रभावकारी कार्यक्रमहरू गर्नुपर्ने भएकोले हामीले यहाँहरूबाट एकदमै सृजनात्मक किसिमको सुझाव प्राप्त गर्छौँ भन्ने अपेक्षा गरेको छौँ। राजदूतावासको भिजिटर्स कक्षमा हामीले भिजिट नेपाल इयरको फ्लायर बनाएर राखेका छौँ, जो विदेशीहरू यहाँ भिसा लिनको लागि आउँछन् उहाँहरूको लागि केही जानकारी होस् भन्ने उद्देश्यले। अनि आगामी जनवरी महिनाको पहिलो साता बुर्ज खलिफामा जसरी हामीले राष्ट्रिय दिवसको दिन नेपाली झन्डालाई बुर्ज खलिफामा राख्न सफल भएको थियौँ, त्यसै गरी भिजिट नेपाल 2020 को लोगोलाई पनि यो जनवरी महिनाको पहिलो हप्ताको कुनै दिन राख्नको लागि हामीले यहाँको युएई स्थित परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेर पठाइसकिएको छ। त्यसमा थप पहल हुने नै छ। अनि नेपालबाट पनि केही कार्यक्रमहरू, उच्चस्तरीय कार्यक्रमहरू तय भएका छन्, जसमा चाहिँ आगामी 1 जनवरी 2020 को दिन चाहिँ काठमाडौँमा नेपाल भ्रमण वर्ष 2020 को इनअगुरल सेरेमनी गर्ने र त्यसमा 34 देशका मन्त्रीज्यूहरूलाई आमन्त्रण गरेर एउटा sustainable tourism through preservation of natural and cultural heritage theme दिएर एउटा मिनिस्टेरियल कन्क्लेभ आयोजना गर्न लागेको छ नेपाल सरकारले। त्यसमा युएईको मिनिस्टर अफ इकोनोमीलाई पनि आमन्त्रण पत्र प्राप्त भएको छ। माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको तर्फबाट लेखिएको निमन्त्रणा पत्र दूतावासले यहाँ परराष्ट्र मन्त्रालय मार्फत मिनिस्टर अफ इकोनोमी समक्ष प्रेषित गरिसकेको छ। सहभागिता सुनिश्चित गर्नका लागि दूतावासका तर्फबाट अहिले पहलहरू पनि भइरहेको छ। दूतावासको मन्त्री नआउनु पनि सक्छन्। त्यसैले मैले एमिरेट्समा जति पनि एनआरएन या अन्य सङ्घ संस्थाको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ हुने लोकल कार्यक्रमहरूको बारेमा हामीलाई जानकारी दिनुभयो भने हामीले दूतावासको तर्फबाट हजुरहरूसँगै मिलेर त्यो सानो एउटा कार्यक्रम गर्नको लागि प्रयास गर्न सजिलो हुन्थ्यो भन्ने उद्देश्य हो। अर्को चाहिँ एनआरएनए नेपाली सङ्घ संस्थाको समन्वय गरी मानिसहरूको आवत जावत हुने र घनत्व बढी हुने सार्वजनिक स्थलमा पर्चा वितरण गर्ने, कार अथवा साइकल र्याली गर्ने र वाकथन आयोजना गर्ने भन्ने कन्सेप्ट देखिन्छ, जुन हामीले देख्दाखेरि चाहिँ एकदमै फिजिबल र उत्साहप्रद। हाम्रो जहिले पनि कार्यक्रममा सहभागिता देख्छु मैले नेपाली समुदाय भाइब्रेन्ट छ युएईमा, त्यो कार्यक्रम चाहिँ एकदम सफल हुन्छ जस्तो लागेको छ मलाई। त्यो कहाँ गर्न सकिन्छ, कुन कुन सिटीमा, कहिले कहिले हामीले क्यालेन्डरै बनाएर गर्नुपर्ने हुन्छ। अनि आयोजना गरेको कार्यक्रमहरूको स्थानीय सञ्चार माध्यममा प्रचार प्रसार गराउने, यसमा विशेष गरी पत्रकार मित्रहरू र हजुर सङ्घ संस्थाका प्रतिनिधिहरू पनि जो यहाँका सञ्चारकर्मीहरूसँग सम्पर्कमा हुनुहुन्छ, उहाँहरूको समन्वयमा हामीले गरेका कार्यक्रमहरूको प्रचार गर्ने अथवा अहिले गेट अवे फ्रम युएई भनेर 4 घन्टामा हुने डेस्टिनेसन्सहरूलाई यिनीहरूले पत्रिकाहरूमा दिएको देखिन्छ, नेपाल परेको देखिँदैन। इन्डिया, मालदिभ, श्रीलङ्काहरूको चाहिँ उनीहरूले फ्रीमा एउटा त्यो आर्ट एड होइन, free art and lifestyle page अन्तर्गत त्यस्तो कभरेज गरेको देखिन्छ। त्यो कभरेज गर्नको लागि पनि दूतावासले पनि प्रयास गर्नेछ, यहाँहरूबाट पनि आफ्नो तर्फबाट प्रयास हुनेछ भन्ने हाम्रो अपेक्षा हो।
अनि गोष्ठी, सेमिनार तथा बैठकहरू नेपालमा आयोजना गर्न आह्वान गर्ने भन्ने छ। कतिपय यहाँहरू अन्तर्राष्ट्रिय सङ्गठनमा काम गर्नुहुन्छ, आफ्नो बिजनेस एसोसिएसनमा काम गर्नुहुन्छ, यहाँहरूको पनि कार्यक्रमहरू, गोष्ठी, सेमिनारहरू हुने हुन्छ। त्यो कार्यक्रमहरूलाई चाहिँ नेपालमा आयोजना गर्नको लागि आफ्नो म्यानेजमेन्टसँग कन्भिन्स गर्ने भन्ने त्यस्तो लक्ष्य जस्तो देखिन्छ। अनि उच्चस्तरीय भ्रमण, सेलिब्रिटी भ्रमणका लागि पहल गर्ने भनेको छ। उच्चस्तरीय भ्रमण गर्नको लागि युएको तर्फबाट नेपालमा उच्चस्तरीय भ्रमण गर्नको लागि दूतावासको तर्फबाट पहल भइरहेको छ। र अरू सेलिब्रिटीहरूको भ्रमण गराउनको लागि पनि हामीले पहल गर्नुपर्ने देखिन्छ। भ्रमण वर्ष सचिवालय र एनआरएनए बीच सम्पन्न समझदारी पत्रको बारेमा पनि अलिकति मैले भन्न चाहेँ। एनआरए को अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू त त्यसमा परिचित हुनुहुन्छ होला, तर यो लार्जर ग्यादरिङको बेनिफिटको हिसाबले चाहिँ त्यसमा चाहिँ कस्तो परिकल्पना गरिएको छ भने एक नेपालीले एक विदेशी साथी नेपाल पठाऊ अभियान भनेर छ, जुन हाम्रो युएईको कम्युनिटीलाई पनि लागू हुने देखिन्छ। अनि सेमिनार गोष्ठी आयोजना गर्ने नै भन्ने छ। त्यसमा पनि spend holiday in Nepal with family and friends अभियान भनेर अर्को एउटा अभियान भनिएको छ।
विभिन्न देशहरूमा हामी छौँ, तर युएमा बस्ने हामी नेपालीहरू भिन्न परिस्थिति र भिन्न कल्चर, यहाँको चाहिँ संस्कार भिन्न किसिमको एउटा चाहिँ उसमा हामी बसेका छौँ। यहाँ कतिपय कुराहरू जस्तो 20 जना नेपालीले एउटै खालको टी सर्ट लगाएर हिँड्यो भने पनि यहाँको चाहिँ सिआइडीहरूले के हो तिमीहरू किन एउटै खालको ड्रेस लगाएर हिँडेका छौ, कुनै कम्युनिटी पो हो कि, यहाँको चाहिँ कम्युनिटीको विरुद्धमा पो हो कि, त्यस्ता खालका चाहिँ क्वेसनहरू सोधिने गर्छन्। त्यसकारण हामीहरूले यो भिजिट नेपाल 2020 को प्रवर्धन हामीले चाहिँ यसको चाहिँ के भन्छ प्रचार प्रसार गर्नुभन्दा पहिला धेरै कुराहरू यहाँका जुन कानुनी रूपमा चाहिँ बन्देज गरिएका कुराहरू छन् त्यसलाई नेपाल दूतावासले सर्वप्रथम ती कुराहरूमा चाहिँ यहाँको गभर्मेन्टलाई हाम्रो कम्युनिटी यसरी चाहिँ लागेको छ, यो विशुद्ध नेपालमा टुरिज्म भित्राउनको लागि गरिने कार्यक्रमहरू हुन्। एउटै किसिमका टी सर्टहरू लगाएर हिँड्न सक्छन्, एउटै किसिमका चाहिँ क्यापहरू लगाएर हिँड्न सक्छन्। त्यसमा चाहिँ भिजिट नेपाल 2020 अझै हुँदैन भने हामी त्यसमा भिजिट नेपाल 2020 को साथमा हामी एक्सपो 2020 पनि एक साइडमा चाहिँ भिजिट नेपाल 2020, अर्को साइडमा एक्सपो 2020 हालेर पनि हामी छपाउन सकिन्छ, ताकि यहाँको गभर्मेन्टलाई पनि हामीले गरेका चाहिँ प्रोग्रामहरूले फाइदा हुन सक्छ। अब म चाहिँ सरसरी यी त अब भूमिका बाँध्ने कुराहरू भयो। म सरसरी हामीले के गर्दाखेरि चाहिँ यहाँका गैर आवासीय नेपाली सङ्घले राजदूतावासको सहकार्यमा हामीले के गर्दाखेरि चाहिँ भिजिट नेपाल 2020मा हामीले चाहिँ सहयोग गर्न सकिन्छ। यहाँ बढीभन्दा बढी जुन यहाँका अब आफै सक्षम यहाँका नागरिकहरू जो चाहिँ दसौँ लाखको चाहिँ सङ्ख्यामा यहाँको नागरिक छन्, अनि त्यसै गरेर अब त्यसको 4-5 गुणा बढी बाहिरबाट आएर बसेका जुन विदेशीहरू छन् होइन, ठुल्ठुला चाहिँ व्यवसायीहरू छन्, काम गर्ने कर्मचारीहरू छन्, ती सबैले नेपालमा चाहिँ एटलिस्ट हामीले 20 लाखको टार्गेट गरेका छौँ भने 1 लाख चाहिँ कम्तीमा पनि युएईबाट हामीले भिजिट गराउन सक्यो भने त्यो चाहिँ हाम्रो लागि ठुलो चाहिँ त्यसले चाहिँ राख्छ र यहाँको कम्युनिटी प्लस दूतावासलाई चाहिँ एउटा पोजिटिभ एउटा म्यासेज पनि चाहिँ नेपालबाट चाहिँ प्राप्त हुन्छ भन्ने मैले आशा गरेको छु।
त्यसमा नेपालमा भ्रमण किन गर्ने त? नेपालमा के छ भ्रमण गर्नको लागि? हामी नेपाल बहुजातीय, बहुभाषीय, बहुकल्चर, बहुसंस्कृतिका धनी देश। हाम्रो नेपालमा यस्तो किसिमको कल्चर छ, हामीले यो यो कामहरू गर्छौँ। हाम्रा नेपालमा यस्ता चाहिँ।
नेपालीहरूलाई, विदेशीहरूलाई चाहिँ नेपाल भेट्टाउनुपर्छ भन्ने कुरा। हामीलाई 1 लाख त्यो खोज्नुभन्दा सबभन्दा पहिला मलाई लाग्छ आज युएमा 3 वर्ष त भइसक्यो, त्योभन्दा पछाडि छैन। त्योभन्दा अगाडि यहाँ दशौं वर्ष हाउसमेटहरू महिला काम गरिरहेछन्, जसलाई भिजिट नेपाल चाहेको छैन, भिजिट परिवार आफ्नो फ्यामिली चाहिरहेको छ र तिनीहरूलाई चाहिँ पठाउँ 2020मा। र सेकेन्ड के छ भने उनीहरूलाई भेट्नका लागि आज हामी ट्राभल टुरिज्मसँग प्याकेज मागेर उनीहरूका परिवार युए भिजिट गर्न आएका छन्, जो हामीलाई घाटा भइरहेछ, जो उनका परिवारहरू आज आफ्ना बालबच्चाहरू, जो हाउसमेट काम गर्नेहरूका परिवारहरू आज युए आइरहेका छन्, जो हामीले आज उनीहरूलाई नेपाल नपठाउँदाखेरि। त्यसैले पहिलो सायद मलाई लाग्छ दूतावासबाट यो पहल भइरहेछ, अझ यो 2020मा यो 100% लागु होस् र हाम्रा ती 20,000 हाउसमेटमा काम गर्नेहरू र अरू पनि युएबाट चाहिँ 4 लाख मध्ये धेरै मजदुरहरूले नेपाल फर्किन पाएका छैनन्। 2020मा उनीहरूले परिवारसँग चाहिँ भिजिट नेपाल सँगसँगै भिजिट परिवार गरून्। शुभकामना।
र योभन्दा पहिला युएईबाट फुजेराका शेखका छोरा नेपाल भिजिट गर्नुभयो नेपाली ट्राभलबाट र धेरै मिडियाले चाहिँ हाइलाइट गरेको थियो ग्रिनल्यान्ड ट्राभलबाट चाहिँ जो नेपाल भिजिट गर्नुभएको थियो 2-3 वर्ष अगाडि र त्यसै 5 वर्ष अगाडि ठाकुर सेन हुनुहुन्छ। त्यो फेरि दोहोऱ्योस्, दूतावासले त्यो पहल गरोस्, या अबुधाबी शेखको छोरा होस् वा अबुधाबी शेख होस् या युएईको शेखको छोरा होस् वा कुनै दुबईको शेखको छोरा होस्, त्यो यदि गर्न सक्यो भने त्यो हाम्रो लागि चाहिँ 2020 भिजिट नेपालको लागि ठुलो वर्ष बन्नेछ। त्यसले धेरै मिडियाहरू आफै नै कभरेज हुनेछन् र त्यसले हाम्रो टुरिज्मलाई चाहिँ बढी टेवा दिनेछ। र युएईमा विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरू शुक्रबारका दिन भइ नै रहेको छ, आज पनि धेरै भइरहेछ। र त्यहाँ 3 देखि 5 मिनटसम्मको एउटा दूतावासले आधिकारिक रूपमा एउटा भिडियो बनाइदियो भने त्यहाँ चाहिँ भिडियो सो होस् र हरेक कार्यक्रममा चाहिँ सो होस्, त्यसले अझ बढीको ध्यान आकर्षण हुन्छ र अनलाइन मिडियाहरू छन्, त्यो मिडियाबाट चाहिँ अझ बढी प्रचार हुनेछ। र त्यति मात्र होइन, आजका दिनमा युएईका हरेक संस्थासँग आफ्ना सङ्घ संस्थाका टी सर्टहरू लगाएका छन्। त्यो टी सर्टमा चाहिँ यदि कमन रूपमा गर्नुभयो भने यहाँ 100भन्दा बढी आधिकारिक संस्थाका अध्यक्ष हुनुहुन्छ र अब चाहिँ पर्यटन वर्षको टी सर्ट, त्योसँगै पर्यटन वर्षको टी सर्ट र आफ्नो संस्थाको लोगो बनायो भने अझ यसले बढी प्रचार र प्रसार गर्नेछ। र मैले लास्टै धेरैवटा कुरा थिएँ, मैले गइनँ यसमा म टाइमको कारणले गर्दा। र अब चाहिँ मैले अर्को 100 भन्दा बढी वर्करहरू जसले चाहिँ युएईमा हायर गरेको छ, आज युएईका मलाई लाग्छ मोर देन 500 भन्दा बढी कम्पनीहरू जसले नेपाली वर्करहरू राखेका छन्, कामदारहरू छन्। मलाई लाग्छ युएईको राजदूतावासबाट नै यस्तो पहल होस्, त्यसको म्यानेजमेन्टसँग चाहिँ 100 वर्कर कामदार भएका मालिकलाई चाहिँ 2020मा निमन्त्रणा, आधिकारिक रूपमा निमन्त्रणा दिउँ, कि एउटा वर्करले त्यो मालिकसँग पहुँच हुँदैन। त्यसैले जो खुद राजदूतावासमा चाहिँ जो रेकर्ड छ, मजदुरको रेकर्ड छ, कुन कम्पनीमा कति नेपाली छन् भन्ने छ, त्यो कम्पनीमा चाहिँ राजदूतावासबाट नै भिजिट भयो भने अझ राम्रो हुने थियो। र मैले टुङ्गाएँ, लास्ट एक वर्ड भन्दै सक्यो, मैले केही कुराहरू थिएँ मैले यो टाइमले गर्दा। र आज पनि हामी यहाँ छौँ। आज दूतावासले एक काम गरिदिएको भए म अझ आभारी हुने थिएँ व्यक्तिगत रूपमा, जो आज यहाँ 100भन्दा बढी संस्थाका मान्छेहरू थिए र पेन, बुक, झोला, टी सर्ट लगाएको आज चाहिँ भ्रमण वर्षको केही चिज यहाँ बाँडेको भयो भने आज निस्कँदाखेरि सबैले भिजिट वर्ष 2020को सबैले झोला भिरेर जान्थे या टोपी लगाएर जान्थे या विविध कुराहरू गरेर जान्थे। यो दूतावासले आज गरिदिएको भए अझ राम्रो हुन्थ्यो। कतिले मैले पनि आज पेन पाइनँ, पेन आफैले लगाएको हुनाले पाएँ, तर नोटबुकै भएन, लेख्ने कुरा थियो, मोबाइलले गर्दा साथ दियो। आज यो भिजिट 2020 आज टुरिज्म जो बनाएको थियो र अर्गनाइज संस्था राजदूतावासले यो दिएको भयो भने अझ राम्रो हुन्थ्यो। हस् त, thank you, धन्यवाद।
हिमाल, तराई, पहाड सबै संस्कृतिको संरक्षण गर्दै यहाँ हामीले प्रचार प्रसार गरिरहेका कुरा यहाँलाई अवगत नै छ। राजदूतावासको हरेक कार्यक्रम र एनआरएन अथवा अन्य सङ्घ संस्थाहरूले पनि को कार्यक्रममा पनि हामीले विशेष गरेर अन्य ऊभन्दा पनि यसले पनि हामीले नेपालमा यहाँ भएका यो टुरिस्टहरूले र यहाँ यहीमा बसेका यही वासीहरूले यस्तै किसिमका हामीले नेपाली संस्कृति कला हरेक संघ संस्थाका साथीहरूले पनि कार्यक्रमहरू गर्दाखेरि र आफ्नो मिडिया सेक्टरमा आफ्नो फेसबुक वालहरूमा पनि तपाईँहरू संस्थाहरूले व्यक्तित्वहरूले कृपया हाम्रो संस्कृति झल्किने खालका जुन मिडियामा राख्नु प्रचार प्रसार गर्दाखेरि नै तपाईँहरूको सायद कति विदेशी साथीहरू हुनुहुन्छ होला होइन, आफ्नो कम्पनीमा पनि कुनै अमेरिकन कम्पनी कुनै विदेशी कम्पनीमा, जस्तै म आफै पनि मेक्सिकन किचनको एउटा इभेन्ट कोअर्डिनेटर, म दुबई मलमा 7 वर्षदेखि काम गरिरहेको छु र दुबई मलमा त अघि जुन प्रचार प्रसारकै क्रममा भन्नुभयो कुनै पनि मलमा हामीले पर्चाहरू कुनै पनि it's not allowed है, कुनै पनि पर्चाहरू तर म चाहन्थेँ म भिजिट नेपालको लोगो पर्चाहरू चाहिँ त्यहाँ आउनेहरूलाई दिनलाई, त्यो चाहिँ राजदूतावासबाट नै पहल गर्नुहोला, बुझ्नुहोला। अर्को एउटा कुरा अस्ति भर्खरै जुन खुसी लाग्यो, गर्व लाग्यो, सबै ठाउँबाट जुन नेपालको राष्ट्रिय फ्ल्याग हेर्नको लागि बुर्ज खलिफामा म आफै त्यहाँ थिएँ, धेरै साथीहरूलाई बोलाएँ नेपालदेखि, मेरो फ्यामिलीलाई पनि उहाँ आइरहेको बेला थियो। तर नेपालको झन्डा त आयो, झन्डा कतिपय ती साथीहरू विदेशी साथीहरूलाई देखाएको थिएँ, किनकि धेरै विदेशी साथीहरू they don't know, कतिपयलाई झन्डा पनि थाहा छैन। किन अब गर्दाखेरि कृपया NEPAL Nepal पनि थप्न लगाउनुहोस्, यो मेरो सुझाव, त्यसले पनि हुन्छ। र अहिले जुन तपाईँले राख्नु भएको छ, अहिले जुन गर्नु लाग्नु भएको यसमा यसलाई एउटा संयन्त्र बनाउनु पर्छ भने म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हामीले पनि यहाँलाई आवश्यक साथ र सहयोग दिन हामी तयार छौँ र तपाईँहरूले पनि यसरी नै हामीले आफ्नो क्षेत्रबाट सम्पूर्ण आफ्नो नेपालमा सबैलाई चाहिँ इन्भाइटेसन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद।
हामी कुरा गर्दैछौँ। म आफै ट्राभल व्यवसाय भएको कारणले गर्दाखेरि सजेसन दिने भन्दा पनि साथीहरूले के कसरी सजेसनहरू यहाँ उजागर गर्नुहुन्छ, त्यो सजेसनलाई क्याच गरेर हामी मार्केटिङ आफ्नो प्लानमा राख्ने हो। एज अ व्यवसायी हाम्रो दायित्व भनेको अलिकति फरक हुन्छ। म साथीहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरू नेपालको लागि कुरा गर्नुहोस्, प्रचार प्रसार गर्नुहोस् र जसले इन्ट्रेस्ट देखाउँछ नेपालको लागि त्यसपछिको जिम्मा हामीलाई दिनुहोस् र हामी उसको होटल, फ्लाइट, कसरी उसलाई घुमाउने र कसरी उसलाई खुसी बनाएर ल्याउने त्यो हाम्रो जिम्मा हो, हामी गर्दछौँ। र जीबी होलिडेज त्यसमा सक्षम छ। हाम्रो काठमाडौँमा पनि अफिस छ र नेपाल र यहाँ दुवै ठाउँमा हाम्रो अफिस भएको हुनाले हामीलाई त्यो काम गर्न सजिलो हुन्छ र व्यवसाय भएको हुनाले आफ्नो प्रचार गरिहाले। र हामीले भिजिट नेपाल 2020लाई प्रमोट गर्नको लागि आफ्नो एउटा मार्केटिङ प्लान सुरु गरिसकेका छौँ। त्यसै अन्तर्गत यहाँका विभिन्न कर्पोरेट्सहरू, कम्पनीहरू र अन्य देशका एम्बेसीहरूमा पनि आफ्नो एउटा सानो मायाको चिनो वितरण गर्ने हाम्रो एउटा चाहिँ प्लान छ। र त्यसमा आज यो मौका मिल्यो मलाई कि हाम्रै देशको महामहिम राजदूतलाई मेरो एउटा सानो मायाको चिनो दिएर यो कार्यक्रमको सुरुवात गरेको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। Thank you.
Air connectivity चाहियो। एयर कनेक्टिभिटीको कारणले, किनभने आजको दिनमा पनि नेपाल एयरलाइन्सले, अब यो कसैले सुन्यो भने दुःख नमान्नु होला, नेपाल एयरलाइन्सले गभर्मेन्टलाई सहयोग गरेको जस्तो लाग्दैन मलाई। किनभने उहाँहरू पार्किङमा प्लेन राखेर आज पनि अब यो भिजिट नेपाल 2020 मनाइरहनु भएको छ। अनि अर्को कुरा चाहिँ अब यो नेपाल एम्बेसीले आज यो ल्याएको चाहिँ मलाई अब साह्रै नै यो केही बुँदाहरूमा चाहिँ रमाइलो लाग्यो, किनभने हामीले मार्केटिङ प्लानहरू अहिलेसम्म केही पनि गरेको थिएनौँ। त्यसपछि अब अर्को कुरा चाहिँ एउटा के छ भने हामीले मार्केटिङ गर्न जाँदाखेरि विदेशीहरूलाई गर्नको लागि एउटा भिजा फीको लागि हामीले केही समय 10 दिन 15 दिन मात्रै जाने मान्छेलाई भिजा फी चाहिँ वेभ गरेर हामीले मार्केटिङ गर्न सक्छौँ। नम्बर एक एउटा प्लान, किनभने म ट्राभल व्यवसायी भएको कारणले हामीले अनि युएईमा चाहिँ भिजिट भिजा चाहिँ ट्राभल व्यवसायीले पनि सबैले निकाल्न मिल्ने, अनि नेपालको चाहिँ हामीले प्रोसेस पनि गाह्रो छ हामीलाई। यो एउटा कुरा चाहिँ यहाँहरूले ध्यानमा राखिदिनु होला, नम्बर 1। नम्बर 2 एयर कनेक्टिभिटी भयो। अर्को कुरा चाहिँ नेपालको सिभिल एभिएसनको चार्जले गर्दा हामी नेपाल जाने यो जुन एयरफेयरको कस्ट छ साह्रै हाई परेको कारणले हामी टुरिस्ट पठाउन सकिरहेको छैनौँ विदेशबाट। किन भन्दा म यहाँ युएईमा व्यवसाय गरिरहेको छु, मेरो जाने नेपाल जाने भन्दा हामीलाई हाम्रो त्यो चाहिँ पर्यटन चाहिँ अरू देश जान खोज्छ, किनभने एयरफेयर सस्तो परेको कारणले गर्दा। नेपाल जान किन महँगो पऱ्यो भन्दाखेरि दुबईमा म फ्लाइट अपरेट गर्छु $1200मा, अनि त्यही फ्लाइट मेरो नेपाल जान्छ $5000मा, अपरेटिङ कस्ट हाई भयो यो सिभिल एभिएसनको कारणले गर्दा। यो अलिकति वेभ गर्न सकियो भने विदेशी एयरलाइन्सहरू नेपालमा फ्लाइट गर्न सक्छ र हाम्रो एयर कनेक्टिभिटी बढ्छ। त्यसपछि हामीले चाहिँ यो के भन्छ बढी टुरिस्ट भेट्टाउन सक्छौँ मेरो विचारमा है। अब तिन चार कुराले गर्दा हामीलाई मार्केटिङ प्लान भन्ने गाह्रो भइरहेको छ। अर्को कुरा चाहिँ अब चाइनाबाट हामीले जति पनि पर्यटनहरू ल्याइरहेको छौँ, चाइना अलि धेरै मार्केट चाहिँ चाइना देखिरहेको छ अहिले हाम्रो।
र गर्नुपर्छ। र यी विषयहरूमा साथीहरूले ल्याएको कुराहरूमा पनि मेरो समर्थन, हाम्रो एउटा युए नेपाली एकता समाजको समर्थन छ, त्यसरी गर्नुपर्छ। लोगो ब्यानरहरू, ब्यानरहरूमा पनि कालापानी लिपुलेख जस्ता मनोहर उसको पनि अझ ब्यानरहरूमा त्यो समय त अझ राम्रो हुन्छ, किनकि भारतले यो कालापानी हाम्रो भनिदिएको अवस्था पनि छ, त्यो पनि समेटो सरकारले लिपुलेख पनि चाहिँ फडाओस् त्यहाँ। अनि अर्को कुरा अब एकता समाजले के भन्छ भने यो सांस्कृतिक क्षेत्र पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो, किनकि माओ स्टालिन लेनिनहरूले पनि सांस्कृतिक क्रान्ति गरेका छन्। यो सांस्कृतिक क्षेत्रबाट पनि ठुलो प्रभाव पार्न सकिन्छ। हामीले यो विभिन्न पार्कहरूमा एउटा सांस्कृतिक पार्कहरूलाई एउटा उ गरेर बुक गरेर सांस्कृतिक कार्यक्रमहरू राख्ने, त्यो कार्यक्रममा नेपालका परिकारहरू कस्ता किसिमका त्यहाँ भिजिटमा जाने खाने कस्तो खाना खाने त्यो देखाउने स्टल, सानो सानो स्टलहरू, चाय स्टल त्यो पार्कमा बनाएर राख्ने, ब्यानरहरू पुरा टाँग्ने, एउटा झिलिमिली त्यो एउटा देखाउने प्रक्रिया नै हो। पार्कमा नै बढी देख्छ, होटलमा 5 स्टार होटलभित्र भन्दा त्यता पनि देख्छ, त्यो देखाउने कुरा नै हो। त्यसरी पनि गर्दा राम्रो हुन्छ।
भनेर त सबै चिज आयो। यो भिजिट नेपाल 2020 मात्रै आयो कि यसलाई हामीले कसैले कुन कुन ठाउँलाई, नेपालका कुन कुन ठाउँहरू वास्तवमै चिनाउन योग्य छन्, के नेपाललाई मात्र भिजिट 2020 भनेर नेपाल पुरै पूर्वदेखि पश्चिमसम्म चिनाउने हो कि नेपालको केही पर्टिकुलर ठाउँहरू, सांस्कृतिक ठाउँहरू, ती ठाउँहरूलाई भौगोलिक रूपले जुन किसिमको संरचना छ ती ठाउँहरूलाई पनि चिनाउने हो भन्ने कुरा एउटा कन्सेप्ट। यो पनि राजदूतावासले ती जिल्लाहरूसँग समन्वय गरेर गर्ने हो भने सबैको जिल्लाको ठाउँहरूबाट एक एकवटा ठाउँहरू धार्मिक साम्प्रदायिक जुन पनि छन् ती ठाउँहरूलाई सेलेक्ट गरेर ल्याउने हो भने पक्कै पनि भिजिट नेपाल 2020मा एउटा चाहिँ पार्टिसिपेट गराएर त्यो ठाउँसम्म पनि पुर्याउन चाहन्छ। हामी सबैको उद्देश्य काठमाडौँमा मात्र पर्यटक भित्राउनु होइन होला जस्तो लाग्छ र नेपाल सरकारको पनि त्यो चाहना होइन। यदि नेपाल सरकारको भिजिट नेपाल प्रोग्राम काठमाडौँभित्र एयरपोर्टबाट बाहिर धकेल्नु मात्रै हो भनेदेखि सबै कुरा ठिक छन्, तर त्यहाँ धकेल्नु मात्र त होइन नि त। हाम्रो उद्देश्य नेपालको जुन एउटा संस्कार छ, संस्कृति छ, नेपालको एउटा जुन बनावट छ, त्यो बनावटलाई पनि विदेशमा चिनाउनु होला नि त, होइन र? के धकेल्ने मात्रै हो? 20 लाख मान्छेहरूलाई नेपालमा कसरी हुन्छ? लगेर जागमा लगेर पेलेर निकालिदिने अनि 15 दिनपछि आउने, त्यो मात्र हुनु हुँदैन। हाम्रो संस्कारहरू भिजिट नेपाल 2020 20 लाख जुन एउटा 20 लाख मान्छेहरूलाई त्यहाँ मात्र पुर्याउने होइन कि हाम्रो संस्कार पनि बाहिर रहेर नेपालीहरू यस्ता छन्, यो जिल्लामा यस्तो किसिमको संस्कार छ भन्ने कुरा जब त्यसले जनताले बुझ्छ, त्यहाँ रहेको व्यक्तिले बुझ्छ, तब मात्र भिजिट नेपाल 2020को भ्यालु हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यति भन्दै गर्दा मैले 1 मिनट बढी नै भन्दै गर्दा हामीले चाहिँ यहाँबाट मात्र 20 लाख व्यक्तिहरू या युएबाट 20 लाख, 20,000, 1 लाख मात्र व्यक्तिहरू होइन, कर्णालीको मान्छेहरूलाई किन हामीले रोल्पा नपुर्याउने? रोल्पाको आफ्नै देशको संस्कार एउटा आफ्नै व्यक्तिलाई थाहा छैन भने, रोल्पाको व्यक्तिलाई कर्णालीको संस्कार थाहा छैन, कर्णालीको व्यक्तिलाई रोल्पाको संस्कार थाहा छैन भने त्यसको पनि केही औचित्य छैन नि त। हामीले विदेशमा मात्र ध्यान दिने कि हाम्रो आफ्नो जुन एउटा समन्वय हुन्छ, आफ्नो संस्कार हुन्छ, एकअर्कालाई पनि चिनाएर एकताको पाठ सिकाउने, त्यो पनि त भिजिट नेपालमा सामेल हुनु पर्यो नि त। 20 लाखबाट व्यक्ति यहाँ विदेशबाट होइन, स्वदेशमै भए पनि जुन व्यक्तिहरू जुन यहाँ हामी यति धेरै संस्थामा छौँ, हामीले मेरो जिल्लाको साथीहरूलाई अर्को जिल्लामा, अर्को जिल्लाको साथीहरूलाई मेरो जिल्लामा पठाउँदाखेरि के हुन्छ भन्दाखेरि आफ्नो संस्कार एउटा संस्कारको आदान प्रदान हुन्छ, एकताको माला बन्छ, तब मात्रै देश चाहिँ समृद्धि हुन्छ।
को जुन त्यो सी स्टोर छ नि, सी स्टोरको गेट उसमा ग्लासमा चाहिँ हामीले भिजिट नेपालको यो ब्यानर हाल्न सक्यो भने धेरै राम्रो हुन्छ। किन पेट्रोल स्टेसनहरू धेरै कोअपरेटिभ छ। मैले 2 मार्चमा नेपथ्य गर्दाखेरि मैले जस्ट नेपाली कल्चरलाई डेभलप गर्न थालेको यहाँ भन्दाखेरि उहाँहरूले बीसौँ हजार दिरहमको टिकट काटेर उहाँको स्टाफहरूलाई पठाइदिनु भएको थियो कि पेट्रोल पम्पमा यो यसको ब्यानर हाल्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। एउटा अर्को मेरो एडभाइस चाहिँ यदि कर्पोरेट लेभलमा गएर कुरा गर्न सक्यो भने सबै फ्रेन्चाइजिङ कम्पनीहरू छन् नि, केएफसी, म्याकडोनल्ड्स, पिज्जा हट, त्यहाँको स्टाफहरूले यदि विकमा 2 दिन मात्र नि हाम्रो भिजिट नेपालको लोगो भएको टी सर्ट लगाइदियो भने धेरै इफेक्टिभ हुन्छ। सबैजना नेपालीले त्यहाँ आएको खाना सर्भ गर्ने टाइममा उहाँले देख्छ नि त, त्यो एकदम इफेक्टिभ मार्केटिङ प्लान जस्तो लाग्यो मलाई चाहिँ। तेस्रो कुरा चाहिँ यदि सिनेमा हलमा म आफै नेपाली फिल्मको डिस्ट्रिब्युटर भएको कारणले गर्दाखेरि भक्स, रिल, नोभा र स्टार यो चारवटा सिनेमा हलसँग संयोजन गरेर सिनेमा चल्नुभन्दा पहिला हाम्रो 30 सेकेन्डको भिडियो यदि डिस्प्ले गर्न सक्यो भने यो मोर इफेक्टिभ हुन्थ्यो हाम्रो लागि होइन। त्यसको लागि चाहिँ म मेरो तर्फबाट पर्सनल पहल पनि गर्छु र सक्दो सहयोग पनि गर्छु। चौथो कुरा, चौथो मार्केटिङ प्लान भनेको तपाईँलाई यो दुईवटा कम्पनी एकदम इम्पोर्टेन्ट छ युएईमा, इमार एन्ड दमाक। एज एम्बेसीबाट कोही गएर इमार एन्ड दमाकसँग कोअपरेट गरेर त्यहाँ चाहिँ तिनीहरूसँग समन्वय गर्न सक्यो भने जति कन्स्ट्रक्सन कम्पनीहरू छन् यहाँ धेरै कम्पनी उनीहरूको अन्डरमा छन्, जति इन्जिनियरिङ कम्पनी छन् तिनीहरूको अन्डरमा छ। त्यही कारणले गर्दा उनीहरूले चाहिँ सर्कुलर जारी गरिदियो, केही अफर दियो, केही भनिदियो भने नि धेरै टुरिस्ट जाने भनेको म आफै कन्स्ट्रक्सन फिल्डको मान्छे भएको कारणले गर्दाखेरि इन्जिनियरहरू 2 महिना काम गर्छ, एउटा देश घुम्न गइरहेको हुन्छ कि यहाँबाट, त्यो चाहिँ मोर इफेक्टिभ देखिन्छ। यदि इमार एन्ड दमाकसँग हामीले राम्रो टाइअप गर्न सक्यौँ भने हाम्रो लागि धेरै राम्रो कुरा हो यो चाहिँ marketing. Thank you so much.
एउटा राष्ट्रको दूत हो भने हामीहरू पनि एउटा सद्भावना दूत हौँ। त्यसले गर्दा आफ्नो कम्पनीमा काम गर्ने र साहुहरूलाई प्रत्येक नेपाली यहाँ 3-4 लाखले हामीले चाहिँ नेपाल भ्रमण वर्ष 2020 मनाउन नेपाल गइदिउँ भनेर आग्रह गऱ्यौँ भने धेरै राम्रो पनि हुन्छ। र यो 2020लाई फोकस गरेर एउटा हामीले भोलन्टियर कार्य समिति बनाउनै पर्छ। एउटा एमबिसीकै पहलमा भए पनि आज 80वटा संस्थाहरू आउनु भएको छ, सबै एउटा बनाएर यो 2020 2020 भरि चल्छ र जुलाई र अगस्त यहाँ छुट्टी हुन्छ, जुलाई र अगस्त भेकेसन हुन्छ। त्यो भेकेसनमा चाहिँ युरोप जानेहरूलाई पनि आजैदेखि हामीले प्लान गऱ्यौँ भने, जनवरीदेखि टार्गेट गऱ्यौँ भने सबै नेपाल गइदियो भने पनि हामी यहाँ 3 लाख 4 लाख जति भए पनि एक एकजना दुई दुईजना हामीले पठाइदियौँ भने यहाँबाट इफेक्टिभ एउटा केही नभए नि 1 लाख एउटा चाहिँ विदेशीहरू नेपाल गइदियो युएईबाट भने धेरै फलदायक हुन्छ। र 2020 को लागि एउटा कार्य समिति बनाऊ र त्यो कार्य समितिले ग्लोबल भिलेज र मल दुबई मल जस्ता सेन्टरहरूमा गर्ने र आफ्ना जिल्लाका संस्थाहरूमा 2020 मनाउने र अनि आफ्ना कम्पनीमा गएर आफ्ना मालिकहरू, आफ्ना साथीहरूलाई त्यहाँको एउटा पहुँच भएकोलाई चाहिँ कुरा गर्ने र जुलाई र अगस्तमा म्याक्सिमम भेकेसनको त्यो एउटा स्कुल बन्द हुन्छ र फ्यामिलीहरू लिएर जानको लागि त्यो एउटा टार्गेट हुन सक्छ भन्दै।
यहाँ आउँछन् र यहाँबाट अन्य देशहरूमा धेरै टुरिस्टहरू जान्छन् र विदेशीहरू धेरै रहने यो देशमा यहाँबाट फेरि अर्को तेस्रो मुलुकमा धेरै धेरै टुरिस्टहरू जाने भएको कारणले गर्दाखेरिमा यहाँ चाहिँ मार्केटिङलाई एकैचोटि सेल्समा अगाडि ल्याइराखेको जस्तो मैले देखिराखेको छु। जस्तै जोर्जियाको कुरा गरौँ अथवा अस्ट्रियाको कुरा गरौँ अथवा युरोपियन कन्ट्रीहरूको कुरा गरौँ, यसरी हेर्दाखेरिमा उनीहरूले पहिले नै त्यहाँको होलिडे प्याकेज प्रस्तुत गरिएको छ। त्यहाँनिर चाहिँ तपाईँको टी सर्टमा लोगो लगाएर हिँड्ने कुरा गरिएको छैन। विभिन्न चाहिँ किसिमका चाहिँ प्रचार प्रसार भन्दा पनि उनीहरूले त्यहाँनिर जाँदाखेरिमा के के सर्भिस पाइन्छ र त्यहाँ जानको लागि कति लाग्छ, किनभने अहिलेको चाहिँ जमानामा मान्छे इकोनोमिक छ, उसले चाहिँ सोध्छ नेपाल जाँदाखेरिमा कति खर्च हुन्छ त, त्यहाँ गएर के के सर्भिस पाइन्छ त, त्यहाँ के के देख्न पाइन्छ त भन्ने कुरा उसले पहिल्यै भिजुलाइजेसन गर्न चाहन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले दूतावासले एउटा गर्नुपर्ने कुराहरू के छ भन्दाखेरिमा भिसा इस्यु गर्दाखेरिमा विदेशीहरूलाई उसको पासपोर्टमा एउटा फ्लायर राखेर त्यहाँनिर चाहिँ कतिमा हाम्रो चाहिँ जान सकिन्छ, कति खर्च हुन्छ, 5 दिनको, 10 दिनको, 15 दिनको प्याकेज कतिको हो, होटेलको स्टे कहाँ कहाँ घुम्न पाइन्छ, त्यो घुम्ने ठाउँहरूको चाहिँ विवरण त्यो प्रष्ट प्रष्ट रूपमा चाहिँ त्यो फ्लायरमा लेखिदियो भनेदेखि मान्छे कन्फ्युज हुँदैन र प्रष्ट रूपमा उसलाई चाहिँ यति पैसा भएदेखि मेरो बजेट यति भयो भनेदेखि म नेपाल घुमेर आउन सक्छु भन्ने कुरा उसलाई प्रष्ट पहिले यहाँबाट नै थाहा हुनु पर्यो, भिसा अप्लाई गर्नुभन्दा पहिला नै थाहा हुनु पर्यो। त्यस कारणले गर्दाखेरिमा मेरो विनम्र अनुरोध के छ भनेदेखि यहाँका ट्राभल एजेन्सीका व्यवसायीज्यूहरू र दूतावासले समन्वय गरेर त्यो चाहिँ एउटा होलिडे प्याकेज बनाइयोस्, ताकि यहाँ रहेका नेपालीहरू पनि जस्तै अहिले 5 दिनको छुट्टी छ, नेपालीहरू थुप्रै नेपालीहरू आफ्नो देशमा गएर होलिडे प्याकेज मनाउन चाहन्छन्, तर उनीहरूसँग त्यो एक किसिमको चाहिँ आइडिया छैन कि कहाँ कहाँ जाने, के गर्ने। नेपालमा फ्यामिलीसँग मात्रै भेटेर होइन, मान्छेहरू घुम्न पनि चाहन्छन्। त्यस कारणले गर्दाखेरिमा त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ सेल्सकै कुरा गर्दाखेरिमा यो छ। र अर्को सर्भिस डेलिभरी, हामीले 20 लाख चाहिँ पर्यटकहरू नेपाल भित्राउँदै गर्दाखेरिमा ती 20 लाख पर्यटकलाई हामीले सर्भिस सेवा कस्तो दिन सक्छौँ त? भोलि त्यही पर्यटकहरूले देशको चाहिँ आफ्नो देशमा फर्केर अरूलाई चाहिँ फेरि दुरुत्साहित गर्ने त होइनन्। देशमा चाहिँ त्यो किसिमको चाहिँ सर्भिस डेलिभरी हुन्छ कि हुँदैन, त्यसको पूर्वाधारहरू के के छन् त?